Welcome to Maths Guru. हामीहरूले अहिले प्रफिट एन्ड लसको एक्सर्साइजको क्वेसन्सहरू गरिरहेछौँ र हामीले 1 र 2 नम्बर गरिसकेका छौँ। आज हामीहरू क्वेसन नम्बर 3 गर्न गइरहेछौँ। क्वेसन नम्बर 3 मा हामीलाई के भनिरहेछ कि find the marked price of following items, table, sari, coat, computer, laptop, यो आइटम्सहरूको मार्क प्राइस निकाल्नु छ। र हामीलाई दिएको के छ? सेलिङ प्राइस दिएको छ एउटा त, र अर्को डिस्काउन्ट पर्सेन्टेज दिएको छ। अब हामीहरूले यस्तो कुनै फर्मुला पढाएको छौँ र जसमा सेलिङ प्राइस र डिस्काउन्ट पर्सेन्टबाट मार्क प्राइस निकाल्ने छैनौँ। त्यसो भए अब कसरी गर्ने ल हेरौँ है त। हामीलाई के दिएको छ? एउटा फर्स्ट नम्बर क्वेसन नै हेरौँ न त। टेबलको सेलिङ प्राइस दिएको छ एउटा त, एसपी लेखेँ मैले 2150 र डिस्काउन्ट पर्सेन्ट दिएको छ 14%। अब हामीहरूलाई डाइरेक्ट फर्मुला त छैन थाहा, यसलाई गर्ने कसरी? पहिला हामीहरू यसरी मानौँ कि मार्क्ड प्राइसलाई एक्स मानिदिउँ है, लेट गरिदिएँ मैले। अब म कसरी गर्छु हेरौँ। पहिला म डिस्काउन्ट अमाउन्ट निकाल्छु। डिस्काउन्ट अमाउन्टको फर्मुला थाहा छ, लास्ट क्वेसनमा नि हामीहरूले गरेका थियौँ 2 नम्बर क्वेसनमा। डिस्काउन्ट पर्सेन्ट अफ केमा एमपी, डिस्काउन्ट पर्सेन्ट कति छ? 14% भन्नाले 14/100 लेख्न सक्छु। र एमपी कति मानेको छु मैले? एक्स भन्नाले 14x/100। अब मलाई सेलिङ प्राइसको फर्मुला थाहा छ, के हुन्छ? Mark price minus discount amount भन्नाले selling price is equal to rupees 2150 छ, is equal to mark price minus discount amount कति निकाल्यो भने 14x/100 or 2150। यसलाई सल्भ गर्ने, यहाँ तल 1 छ, 1 इन्टु 100 कति हुन्छ? यसको एलसिएम लिँदा 100 हुन्छ। 1ले 100ले डिभाइड गर्दा 100 हुन्छ, सेम मल्टिप्लाई गर्ने माथि 100x minus 14x। यसलाई मैले सल्भ गर्दै गएँ यहाँ, और 2150 is equal to कति भयो? 100बाट 14 घटाउँदा 86x by 100। Therefore x is equal to कति हुन्छ? 2150 into 100 divided by 86। अब यसलाई क्यालकुलेट गर्ने है। यसलाई मैले क्यालकुलेट गरेँ, कति छ? 2150 divided by 86 कति आयो? 25 इन्टु 100। हामीहरूको कति आयो mark price? 2500। Therefore mark price is equal to rupees 2500। बुझ्नुभयो? पहिला हामीहरूले मार्क प्राइसलाई एक्स मानिदिने, त्यसपछि हामीहरू के निकाल्ने? डिस्काउन्ट अमाउन्ट निकाल्ने। र अर्को फर्मुला के छ हामीलाई थाहा छ, SP is equal to MP minus discount amount. त्यसो भए इक्वेसन जस्तो आउँछ, हामीले त्यसलाई सल्भ गर्ने, सल्भ गरेर एक्सको भ्यालु निकाल्ने, जुन भ्यालु आयो एक्सको त्यही हामीहरूले एमपी मानेको छौँ एक्सलाई, त्यही हामीहरूको मार्क प्राइस भयो। त्यस्तै गरी अब हामीहरू सेकेन्ड क्वेसन पनि बनाउँ न त। ल के दिएको छ? सारीको सेलिङ प्राइस कति दिएको छ हामीलाई? 1360, 1360 रुपियाँ दिएको छ हामीलाई। र डिस्काउन्ट कति दिएको छ हामीलाई? डिस्काउन्ट दिएको छ हामीहरूलाई 20%, 20% दिएको छ। यसमा पनि के गर्ने हामीले? हामीलाई थाहा छ पहिला के निकाल्नुपर्छ, पहिला निकाल्ने डिस्काउन्ट अमाउन्ट। कुन फर्मुला लगाएर? डिस्काउन्ट पर्सेन्ट अफ एमपी वाला फर्मुला लगाएर। त्यो कसरी गर्ने? डिस्काउन्ट पर्सेन्ट कति दिएको छ हामीलाई? 20।
मार्क प्राइस के गर्ने? मार्क प्राइसलाई हामीहरू एक्स मान्छौँ, लेट एक्स मान्यो भन्नाले कति भयो? 20 एक्स बाई 100। यसलाई मैले काटेर 25 चाहिँ 100 हुन्छ। एक्सलाई म एक्स बाई 5 पनि लेख्न सक्छु। ल, अब के गर्ने? अब हामीहरूलाई थाहा छ कि SP is equal to MP minus discount amount हुन्छ, एमपी माइनस डिस्काउन्ट एमाउन्ट। अब मलाई सबै कुरा थाहा छ। एसपी कति दिएको छ? 1360, एमपी छ एक्स, डिस्काउन्ट अमाउन्ट कति निकाल्यो भने एक्स बाई 5। यसै गरी 1360 is equal to 5, मैले 1 र 5 क्यान्सल कति हुन्छ? 5, यहाँ 5x minus x और 1360 is equal to 4x by 5 और x is equal to 1360 into 5 by 4 भयो। मैले तलको जुन तल छ यो माथि मल्टिप्लिकेसनमा जान्छ, जुन मल्टिप्लिकेसनमा छ त्यो त्यो साइड जाँदा डिभाइडमा जान्छ। ल, अब के गर्ने? सल्भ गर्ने। यो त हातले नै हुन्छ। 4 3 छ 12, 4 4 छ 16, 340 इन्टु 5 कति? 5 0 छ 0, 5 4 छ 20, 2 क्यारी आयो, 5 3 छ 15, 2 17, भन्नाले 1700 छ mark price. Mark price is equal to rupees 1700। बुझ्नुभयो? यसै गरी बाँकीको कोट, कम्प्युटर, ल्यापटप सबैको निकाल्न सकिन्छ। हजुरहरूले मलाई कम्प्युटरको मार्क प्राइस कति हुन्छ त्यो सल्भ गरेर कमेन्ट गर्नुहोस् है। र केही गाह्रो परेमा वाट्सएपमा मेसेज या फिर कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।